साथीहरूलाई पनि भन्न चाहन्छु मैले, दराई समाजका उहाँहरू यस्तो कार्यक्रममा किन आउनुहुन्न? पछाडि कुरा गर्नुहुन्छ, अगाडि किन कुरा गर्नुहुन्न? मसँग फेस गर्नुहोस्, म जवाफ दिन्छु। यसपालि हामी दराई नेतृत्व विकास कार्यक्रम गर्‍यौँ। मैले अनुरोध गर्न चाहन्छु, नगरपालिकाका उपप्रमुख चाहिँ आउनु भएको छ, उहाँलाई अनुरोध गर्न चाहन्छु। हाम्रो वडाका प्रतिनिधिहरू हुनुहुन्छ, उहाँलाई अनुरोध गर्न चाहन्छु म। अर्को साल दराई नेतृत्व विकास होइन, हामीलाई उद्घोषक तालिम चाहिन्छ। उद्घोषक तालिम मात्र होइन, हामीलाई बाख्रा पालन पनि चाहिन्छ। बाख्रा पालन होइन, हामीलाई अरू पशु पन्छीको के अरे त्यो तालिमहरू र त्यो व्यावसायिक रूपमा गर्ने खालको तालिम पनि हामीलाई चाहिन्छ। मैले यो माग गर्दछु।
आगु बढौँ, हातैमा काटीहुन आगु बढौँ।
हामी सबै मिलिकुन विकास गरौँ।
हामी सबै मिलिकुन विकास गरौँ। संरक्षण गरौँ हाम्रो भाषाके, संरक्षण गरौँ हाम्रो भाषाके। बढ़ते जाउँ हाम्रो भाषाके, बढ़ते जाउँ हाम्रो भाषाके। धन्यवाद।
त्यस्तै म जिल्लाका केन्द्रका साथीहरूलाई पनि भन्न चाहन्छु मैले, दराई समाजका उहाँहरू यस्तो कार्यक्रममा किन आउनुहुन्न? पछाडि कुरा गर्नुहुन्छ, अगाडि किन कुरा गर्नुहुन्न? मसँग फेस गर्नुहोस्, म जवाफ दिन्छु। मसँग फेस गर्नुहोस्। तपाईँहरू पछाडि कुरा गर्नुहुन्छ, अगाडि किन कुरा गर्नुहुन्न? अहिले भर्खरै राजकुमारजीले चलाउनु भएको छ तीनटा क्लास, यो 11 मात्रै। हिजो भर्खर मैले हाम्रो केन्द्रीय अध्यक्षज्यूलाई पनि भनेको थिएँ, सम्भवतः उहाँले सुन्नुभयो भने नराम्रो लाग्ला। मैले 9:45 बजे टाइपिङ गर्दै गर्दा, परपर टाइपिङ गर्दै गर्दा मैले सोधेको थिएँ, दाइ, हाम्रो दराई जातको आज लास्ट दिन हो, भोलि 30 गते भोलि लास्ट दिन हो, तपाईँ आउनै पर्छ। उहाँले सम्भव हुन सक्छ, उहाँको धेरै काम छ, आउन सक्नु भएन, तर उहाँले कुरालाई डाइभर्सन गरेर अन्त्यतिर मोडिदिनु भयो। मलाई दुःख लाग्यो। मैले सोचेको थिएँ उहाँहरूको भातृ सङ्गठन हामी हो। मलाई चाहिएको प्रमाणपत्र बनाउँदैछु, कसरी लेखौँ, भोलिको कार्यक्रम कसरी सम्पन्न गरौँ, त्यो विषयमा सोधेको थिएँ मैले, तर उहाँले कुरालाई डाइभर्सन गरेर अन्त्य लानुभयो। दुःख लाग्छ मलाई। त्यस्तै जिल्लाका अध्यक्ष आउनुभएको छ, उहाँबाट मैले अपेक्षा यो गरेको थिएँ कि अबदेखि पोहोर परार पनि मैले यही भनेको थिएँ, नगरले मात्रै होइन, गाउँले मात्रै होइन, जिल्लाले पनि केही पहल गरिदिनु पर्यो। खैरहनी नगरपालिका छ, उहाँको जिल्लाको, उहाँले खैरहनी नगरपालिका पनि गएर घचघचाउन सक्नुहुन्छ, टाढीमा पनि, रत्ननगर टाढी पनि घचघचाउन सक्नुहुन्छ, त्यसै गरी भरतपुर महानगर, उपमहानगर पनि घचघचाउन सक्नुहुन्छ दराई जातिको लागि। तर उहाँले किन गर्नु हुँदैन? मैले यो उहाँलाई म भन्न चाहन्छु।
एउटा चाहिँ पछाडि परेका दराईहरूको लागि एउटा नेतृत्व गर्नको लागि र अबको दिनहरूमा नेतृत्वको पङ्क्तिमा अगाडि आउनको निम्ति र क्षमता वृद्धि गर्नको लागि जुन योजनाहरू हामीले राख्यौँ, त्यसलाई सार्थकता पार्नको निम्ति तपाईँहरू जसरी यहाँ उपस्थित हुनुभयो, 3 दिनसम्म बसेर जसरी सिक्नुभयो, अबको त्यो सिकेका कुराहरूलाई चाहिँ आगामी दिनहरूमा लागू गर्दै अगाडि बढ्नुहुनको निम्ति म अनुरोध गर्न चाहन्छु। अहिले जुन यो हाम्रो राजकुमार सरले जुन यो दराईहरूको लागि भनेर विशेष गरिकन युवाहरूको लागि, जसले चाहिँ पढ्दैछ, स्कुल छोडेर बसेको छ 8, 9, 10 है, त्यस्ताहरूको लागि भनेर जुन एउटा सरासर पढ्न र लेख्नको लागि भनेर जुन कक्षाहरू सञ्चालन गरिँदैछ, वडा नम्बर 11 मा मात्रै तीनटा कक्षा सञ्चालन हुँदैछ। तर विडम्बना के छ भने त्यहाँ एउटा कक्षामा 25 जना पुग्नलाई पनि गाह्रो छ। बिहान मात्रै मैले सुन्दै थिएँ, दराई भाषा त हामी पनि बोल्न सक्छौँ, किन चाहियो कक्षा, अहिले त यिनीहरूको यो नभएको ढाँचा भन्ने कुराहरू चाहिँ सुन्दै थिएँ। त्यो कुनै ढाँचा होइन। त्यहाँ गएर हामीले लेख्न, के अरे, बोल्न सक्छौँ, जम्मै सानो बच्चाहरूले पनि बोल्न सक्छ, तर त्यसलाई लेख्नलाई चाहिँ कसरी लेख्ने त भन्ने कुराहरूलाई हामीले जानेनौँ भने अबको पिँढीहरूले चाहिँ दराई भाषा त बोल्ला तर लेख्न चाहिँ जान्दैन, त्यो लिपिहरू चाहिँ हराएर जान्छ। यसकारण तपाईँहरू जो क्लासमा आउँदै हुनुहुन्छ अरूहरूलाई पनि प्रेरित गरेर ल्याउनुहोस्, पढ्नलाई भन्नुहोस्। र जसले चाहिँ अब पढ्न छोडेर 8, 9, 10मा यसरी के अरे विद्यालय स्तरको पढाइहरू छोड्नु भएको छ, उनीहरूले नि अब फेरि जोइन गर्नुहोस्। शिक्षा बिना हामी अधुरो छौँ। शिक्षा भएन भने हामी केही पनि गर्न सक्दैनौँ। चाहे तपाईँ रूपमा जति नै सुन्दर हुनुहोस्, जति नै जेसुकै भए तापनि हामी शिक्षामा अघि बढ्न सकेनौँ भने, हाम्रो सोच र हाम्रो दिमागहरूलाई हामीले परिवर्तन गर्न सकेनौँ भने हामी सधैँ नै पछाडि नै हुन्छौँ।
हाम्रो यहाँ दराई समाजको लागि हामीले चाहिँ यो वृद्धि विकास र उहाँहरूको चाहिँ अवसरको लागि वडा समिति हामी 6 जनाको छौँ। 6 जनाले हाम्रो यहाँ चाहिँ दराई बाहुल्य जाति अलिक बढी भएको कारणले केही गर्नुपर्छ भन्ने सोचका साथ हामी आएका छौँ। हामीले कुनै न कुनै वर्ष दराई जातित्वको लागि विशेष किसिमको कार्यक्रमहरू एउटा न एउटा धेरै नभए एउटापट्टि एउटा चाहिँ कहिले पनि छुटाएको छैन र त्यो छुटाउँदा पनि हामी छुटाउँदैनौँ। मेरो यहाँहरूलाई अनुरोध के हो भने तपाईँहरू चाहिँ खुम्चेर होइन, अलि उत्सुकता भएर कहाँ के भइरहेछ तनाफो भएर कुनै कार्यक्रमहरू छ भनेदेखि सहभागी भइहाल्ने के, थाहा पाएपछि भइहाल्ने गर्नु। तपाईँहरूले अवसर भन्ने कुरा चाहिँ आफै खोज्दै खोज्दै जाने हो, कसैले तपाईँलाई ला खा भनेर कोल्टामा हाल्दा आउँदैन। त्यस कारणले तपाईँहरू सबै अग्रज, सबै झन् मैले देखिरहेको छु जम्मै युवा पिँढीहरू हुनुहुन्छ, तपाईँहरू पक्कै पनि अगाडि बढ्नुहुनेछ। आफ्नो दराईको नेतृत्व, हाम्रो वडाको नेतृत्व, त्यसपछि नगरकै नेतृत्व गरेर चाहिँ अगाडि बढ्नुहुनेछ भन्ने आशा लागेको छ। र मैले के भन्छु भने अब तपाईँहरू यत्तिकै सफल भएका भन्नु, हाम्रो एकजना कालिका एफएममा समाचार भन्नुहुन्छ सविता दराई कि त्यस्तो समथिङ, उहाँको प्रश्न हेर्नु त कस्तो राम्रो छ उहाँको। त्यसै हाम्रो राजकुमार दराईजीको कुरा गर्नुहुन्छ भने हेर्नु, भनेको मतलब के हो भने लाग्नुभयो भने तपाईँहरू सफलतामा जानुहुन्छ। उहाँहरूलाई कसैले अवसर दिएको होइन, उहाँहरू सङ्घर्ष गरेर जानुभएको मेरो विचार र हो पनि त्यही, कसैले दिनेवाला छैन। तर तपाईँहरू गएको ठाउँमा आएर घचघच्याउनु भयो, सधैँ जानुभयो भने तपाईँहरू आफ्नै वृद्धि विकास हुँदै जान्छ, बोल्ने बानी बस्छ, सबै कुरा भएपछि तपाईँहरू अटोमेटिक अगाडि आउनुहुन्छ। म चाहिँ के भन्छु भने कुनै पनि ठाउँमा तपाईँहरू पछि खुम्चिएर बस्ने होइन। हामी चाहिँ यस्तो हो, केही कसैले केही गर्छ कि भनेर लाज मान्ने यस्तो गर्ने होइन, फ्याट्ट बोलिहाल्ने, एकदम सभ्य भएर।
यो दराई नेतृत्व विकास कार्यक्रम, यो दराई एकदमै पछाडि पर्यो है। दराई जातित्व भनेको दराई हाम्रो यो पिडेनी गाउँमा दराईको राजधानी हो भनेर भन्छौँ, तर एकदमै पिछडिएको छ। त्यसैले हामीले यो दराई नेतृत्व भन्ने बित्तिकै लिडरसिप हामीले कसरी गर्ने, हरेक कुरामा लिडरसिप गर्नु आवश्यक छ नेतृत्व गर्नलाई। जस्तो कुनै पनि ठाउँमा हामी जान्छौँ, जस्तो तपाईँले अहिले सानोतिनो कुरा सम्झिनुहोस्, एउटा नगरपालिकामा तपाईँहरूले बिल तिर्न जानुभयो भने त्यहाँ जाँदा कतिपय दिदीबहिनीहरू अलमल्ल परेर पछाडि हटिरहेको अवस्था देख्नु, त्यो सानै कुरा हो नि त, त्यो वास्तवमा हामीले पैसा तिर्न गइरहेको छौँ, तर पनि त्यहाँ नेतृत्वकै कमी भयो कि हामीमा बोल्न सक्ने, कहाँ गएर के गर्ने हो भन्ने कुरा हामीमा क्षमताको अभाव भयो। त्यसैले हामीले यो दराई जातित्वहरूलाई अरूलाई मात्रै नभएर किन दराई जातित्वलाई नै गरियो त, दराई मात्रै हो त यहाँको समुदाय भन्ने तपाईँहरूलाई लाग्ला। दराई जातित्व भनेको एकदमै पछाडि परेको छ। तपाईँ हामी सबैलाई थाहा छ। र यसपालि चाहिँ हाम्रो यो जुन 3 दिने कार्यक्रम तपाईँहरू यहाँ बसेर यो कार्यक्रम गर्नुभएको छ राम्रोसँग, मलाई लाग्छ 3 दिनैसम्म चाहिँ हामी सुरुमा नै आयौँ, बिचमा त आउन त आयो, तर तपाईँहरूसँगै दिनभरि बस्ने समय नभएको कारणले गर्दा तपाईँहरूसँग सँगसँगै बस्न पाइएन। मलाई आशा छ तपाईँहरूले एकदम राम्रोसँग सिक्नु भएको छ, किनभने आदरणीय प्रशिक्षकज्यूहरू एकदम व्यक्तित्व वर्गका हुनुहुन्छ, उहाँहरूले पक्कै पनि एकदम राम्रोसँग तपाईँहरूलाई पर्फेक्ट रूपमा सिकाउनु भएको छ। तपाईँहरूले आफ्नो व्यवहारमा पनि लागु, अघि नै भनिसक्नु भएको छ बहिनीले, जुन पढाइका कुराहरू हामी पढेर मात्रै हुँदैन, व्यवहारमा पनि लागु हुनुपर्छ, पढेर मात्रै भएन भन्ने कुरा यथार्थमा हो। त्यसैले हामी हरेक कुरामा पछाडि हट्दै पछाडि हट्दै जान्छौँ, तर त्यस्तो नगर्नु होला। 3 दिनसम्म जुन सिक्नुभयो तपाईँहरूले एकदमै राम्रोसँग प्रभावकारी ढङ्गले सिक्नु भएको छ भन्ने मैले महसुस गरेको छु। आगामी दिनमा पनि हाम्रो वडाले तपाईँहरूको लागि के गर्नुपर्छ, अघि नै पनि यहाँ कुरो आइसकेको छ होइन, हामीले जस्तो नगरले के गरिदिनुपर्छ, वडाले के गरिदिनुपर्छ, त्यसमा तपाईँहरूलाई सक्दो हामीले चाहिँ अगाडि ल्याउने प्रयास गर्नेछौँ।
हामीले तपाईँहरूको निमित्त जस्तै अघि नै पनि तालिम गोष्ठीका कुराहरू आएको छन्, के गरिदिँदाखेरि तपाईँहरूलाई राम्रो हुन्छ र तपाईँहरूलाई जुन अगाडि बढ्नको निमित्त प्रोत्साहन मिल्छ त्यो कार्यक्रमहरू तपाईँहरूले भन्नुहोस्। ओडादेखि नगर पक्कै पनि तपाईँहरूलाई चाहिँ सहयोग गर्नको निमित्त सधैँ सधैँ एकदम तत्पर रहनेछ भन्ने कुरा पनि अनुरोध जुन प्रतिबद्धता गर्न चाहन्छु।
दक्ष जनशक्ति सिप हामीलाई दिइराख्नुपर्छ, हामी सधैँ विज्ञ हुँदैन। यी तिनवटा कुरामा हामीले ध्यान दियौँ भने हाम्रो छिटो छिटो विकास हुन्छ। त्यही भएर हामीले हाम्रा दिदीबहिनीहरूलाई त्यसमा पनि हाम्रो दराई जातित्वकालाई पनि हामी जेमा पनि लाज मान्छौँ, पछाडि पर्छौँ। अघि भन्नुभयो हामी यतिका दराई छौँ, एउटा कार्यक्रम आयो भने जो बोल्न सक्छ उही मात्र त्यहाँ सहभागी हुन्छ, अरू थिएनन् र? साँच्चै थियौँ नि त। तर हामी अप्ठ्यारो मान्छौँ, हामी नजान्ने कोही छैनौँ, हामी सबै जान्ने छौँ, पढेका छौँ, तर हामीलाई त्यहाँ जान लाज लाग्छ, हामीले बोलेको हुँदैन कि, हामी हेपिन्छौँ कि भन्ने कुराहरूले हामी गइरहेका छैनौँ। तर अनि यो तालिमले के गरायो भने कमसेकम एउटा क्षमता विकास, तपाईँहरूमा आफूमा पनि एउटा क्षमताको विकास गराउने, एकदम खुट्टा दह्रो गरी टेक्न सक्ने। कसरी जति धेरै ज्ञान गुणका कुरा हामीले जान्यौँ त्यति हामी दह्रो हुन सक्छौँ। हामीले धेरै कुरा बुझेनौँ भने हामी त्यत्तिकै हामी त टेकेर उभिएर बसेका छौँ, तर हामीलाई त्यसको बारेमा केही पनि थाहा छैन। त्यो भएको हुनाले अब हामीलाई पनि महिलाहरूलाई पनि धेरै ठाउँमा ठाउँ दिएको छ। विद्यालय व्यवस्थापन समितिमा यति प्रतिशत महिला, त्यसमा पनि यो जात जातित्वको कुरा आउँछ। महिलाभित्र पनि तपाईँको अब उपभोक्ता समिति बन्दा बाटोघाटो विकास निर्माण काममा, शिक्षाको ठाउँमा, स्वास्थ्यको ठाउँमा
सफल बनाइदिनु हुने र यहाँ 3 दिनसम्म आएर चाहिँ केही सिकेर केही गर्छु भनेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हो, हामी दराईहरू धेरै लजालुपनका छौँ। यही लजालुपनले गर्दाखेरि हामी चाहिँ केही गर्न नसकेका हौँ, धेरै पिछडिएका छौँ। यो 3 दिने तालिममा चाहिँ हामी केही सिकेका छौँ र हामी निडर पनि भएका छौँ, यो म भन्न चाहन्छु। अझै हामी यो 3 दिन कार्यक्रमले, यो 3 दिन सञ्चार, 3 दिने तालिमले हामी केही गर्न नसके पनि हामी अगाडि आएर केही कुरा त हामी गर्न सक्छौँ नि निडर भएर। यति मात्र नभएर हामी कतै गयो भने हामी आफूले के गर्न सक्छौँ, के गर्न सक्दैनौँ भनेर हामी खुलस्त रूपमा प्रस्तुत गर्न पनि सक्छौँ। हो कि होइन भन्नुहोस् त? तपाईँ अब पहिलाको जस्तो डराउने होइन, लजाउने होइन, 3 दिन तालिमको सदुपयोग गर्नुपर्छ, हो कि होइन? अब अझै पनि यो साल त यतिकै हो, 3 दिन कार्यक्रममा हामीले टुङ्ग्याउन पर्यो। अब अर्को साल पनि हामीले पहल गर्नेछौँ।
अब दराई गीतै अब अलि नआयो कि अँ त। अनि के अरे हाम्रो दिपाले पनि एकदम राम्रो स्वर आएको।
पेनी सुनाइदिनु भयो त, पेनी सुनाइदिनु भयो त।
पेनी कलाकृति हो नि। ए एक लेख्न आँटो मसो गर्ने, एक मिनट है त।
मानुससे पुछिकुन लेख्ल रहम यो कार्यक्रमके भइकैगुन। एक हर्नीक 12 बच्चा बेगरे बेगरे चढे किति अखै?